यसमा खोइ अनि यो कहिले बनेको के हो? अनि यो त तपाईँहरूलाई नै ठगिरहेको रहेछ यसले त। अनि
यसलाई नष्ट गराइदिने।
दर्शकवृन्द, मेयर बालेन्द्र शाहले नयाँ प्रविधि भित्राएका छन्। अब काठमाडौँ महानगरपालिकाको आफ्नै अत्याधुनिक मेसिन मार्फत बजार अनुगमन गरिनेछ।
अब मोबाइल भ्यानले टेस्ट गर्दैछ। स्थलगत परीक्षण गर्ने मोबाइल भ्यानमा चाहिँ केही तुरुन्तै परीक्षण हुन्छ। त्यो दुधको फ्याट कति छ, एसएनएफ कति छ, दुधको स्ट्यान्डर्ड भनौँ त्यो थाहा हुन्छ। पानी कस्तो छ, पानीमा हुनुपर्ने स्तरहरू के के हो भनेर त्यो तुरुन्तै थाहा हुन्छ।
महानगरले यति बेला घुम्ती खाद्य प्रयोगशाला प्रयोगमा ल्याएको छ। यो गाडी मार्फत अब खाद्य प्राविधिकहरू विभिन्न ठाउँमा जानेछन् र बजार अनुगमन गर्नेछन्, खाद्य अनुगमन गर्नेछन्।
1-1.5 महिना भयो कि?
1-1.5 महिना मात्र
सुध्रेको छ कि छैन सर?
छैन।
के अब डन्डै चलाउनु पर्ने, जरिवाना तिराउनु पर्ने
त्यस्तै स्थिति देखिन्छ।
यो नयाँ भित्राइएको अत्याधुनिक मेसिनबाट पहिलो दिनमै महानगरपालिकाले वीर अस्पताल र ट्रमा अस्पतालको क्यान्टिनहरूमा अनुगमन गरेको छ।
यहाँ उ नै छैन क्या, प्याकेज डेटै छैन क्या। तपाईँको यो मोमोहरू जति छ यो सबै यो रिटर्न गर्नुपर्ने हुन्छ, यो बुझ्नुभयो?
चिल्लै छैन तर पानी फुल छ हैन, यो त मिलेन नि त।
दैनिक हजारौं बिरामी लगायत आफन्तहरू आवत जावत गर्ने सरकारी यी अस्पताल जहाँ विपन्न समुदायको पनि आवत जावत रहन्छ र थोरै रकममा पनि मिठो र स्वस्थ खाना पाउनुपर्ने नागरिकको जुन अधिकार छ त्यसलाई महसुस गर्दै बालेन शाहले सुरुवातमै वीर अस्पताल र ट्रमा अस्पतालमा आफ्ना विज्ञहरू पठाएका छन् र यो घुम्ती खाद्य प्रयोगशालाबाट क्यान्टिनहरूको अनुगमन गराएका छन्।
हाम्रो टिम चाहिँ एकचोटि भित्र जानुहुन्छ, हेर्नुहुन्छ, हजुरको सबै स्टाफलाई एकचोटि ब्रिफिङ गरिदिनु न।
छ भने घिउ, पानी, दुध र महको ल यहाँ चेक हुने खालको।
यहाँ छ त डिएफटिक्युसी नम्बर, खोइ कहाँ जानुभयो हाम्रो दाइ? यहाँ छ त, छ यसमा छ। अनि यसले चाहिँ राख्न हुने, तपाईँको ब्रेडले चाहिँ राख्न नहुने कि कानुन फरक फरक हो।
उहाँलाई म भनिदिन्छु
ल त्यो भनिहाल्नु है। यो चाहिँ अघि मैले भने यो बुझ्नुभयो नि, यो किन दिएको भन्नु त?
यो तपाईँको लेभल भयो, तपाईँको त्यो के भन्छ खाद्यान्नबाट अनुमानित दर्ता नम्बर भयो सर।
ल्याब परीक्षण भएर चाहिँ यो खान योग्य छ भनेर चाहिँ यो नम्बर दिएको हुन्छ।
यो एक्सपायर डेट त चेक गरेको, यसको यो हामी प्रयोगशाला छ यहाँ मोबाइल भ्यान, त्यो मोबाइल भ्यानमा यो चाहिँ यो ठिक छ कि छैन भनेर परीक्षण गर्नको लागि नमुना लिएको छ।
योहरू लेबलिङ गरेको एक्सपायरी डेट भएको मात्रै हुनु पर्यो।
एक्सपायर डेट होइन, उपभोग्य मिति रहेको हुनु पर्यो, उपभोग गुज्रेको हुनु भएन, रहेको हुनु पर्यो। यो प्रशोधित यो चाहिँ ठिक छ, नेपाल सरकारले तोकेको मापदण्डभित्र छ कि छैन भनेर यहाँ हामीसँग अहिले मोबाइल भ्यान ल्याएको छ, त्यसमा परीक्षण गर्नको लागि केही नमुना लिएको। यो म लिन जाँदै गर्छु।
पानी
जारको।
जारको ए ल ठिक छ, त्यसको पनि स्याम्पल दिनु न।
कम्प्लिट सिल चाहिँ यस्तो हुन्छ।
होइन सर, मैले अघि भर्खर खोलेको यो टेस्ट गर्नको लागि हो, टेस्ट गर्नको लागि स्याम्पल टेस्टको लागि म आफैले खोलेको।
स्याम्पल टेस्टको लागि, तर जारको यो होइन, हजुरले पानी ल्याउने मान्छेलाई मलाई राम्रो क्वालिटीको फुटेको कुचिएको यस्तो होइन, मलाई राम्रो स्ट्यान्डर्डको जार चाहिँ लिएर आइदिनुहोस् भन्नुपर्ने चाहिँ
हुन्छ सर, हुन्छ सर, हुन्छ, हस् हस्।
अनि तपाईँले छ नि यही अस्पतालभित्र उता कति राम्रो क्यान्टिन चलिरहेछ, त्यो मात्रै हेरेर नमुना त्यही हो कि हामीले सोचेको त्यो क्यान्टिन हो, त्यो क्यान्टिनलाई यो कहिले बनाउनुहुन्छ?
हुन्छ।
यस्तो त्यस्तो ल गएर हेर्नु होला, आज हामीले हेऱ्यौँ।
एक्सपायरी हुनु पर्यो होइन, यो दिनमा उत्पादन भएको हुनु पर्यो, यसको मूल्य यो हो, डिएफटिक्युसीको खाद्य अनुज्ञा पत्र भन्छ त्यो भएको हुनु पर्यो भनेर हजुरले त्यसलाई मागेर लिएर आउनुपर्छ नि त।
त्यो त हामीले त सधैँ सचेत गराएर हुन्छ त यस्तोमा त।
तर यहाँ केही पनि छैन।
सचेत गराउने कि तपाईँले नलिने हो के हो खासमा? तपाईँले त नलिने होला नि त होइन?
नलिने पाइन्छ, पाइँदैन।
अरू पाइएला नि त मार्केटमा दुध यही मात्र सस्तो पाउँछ।
होइन।
कस्तो लागिरहेको छ यो काम?
बहुत राम्रो, धन्यवाद छ महानगरपालिकालाई। अहिले त काठमाडौँको सबै के अनुहारै फेरेको छ। कति राम्रो काम गर्नुभएछ अहिले नगरपालिकाले। हजुर, एकदम आत्माले खुसी भएर भन्छु बाबु कि म हो।
है बाहिर देख्दा राम्रो, भित्र क्यान्टिनमा नि आज चेक गर्दैछ खानेकुराहरू जनतालाई राम्रो दिएको छ कि छैन भनेर।
हो, एकदम धन्यवाद छ र गर्नुपर्छ बेला बेलामा यस्तो अनुगमन। हजुर, हजुर।
होइन जनताले स्वास्थ्य खाना खान्छ कि छैन भनेर अहिले मेयर साहबले उपमेयरज्यूले टिम पठाउनु भएको छ।
ए एकदम राम्रो काम गर्नुभएछ, यस्तै गर्दै जानु बाबु, धन्यवाद। मेरो आत्माले धन्यवाद छ, योभन्दा म राम्रो काम गरोस् महानगरपालिकाको।
चिन्नुहुन्छ नि मेयर साहब?
एकदम।
के हो नाम थाहा छ मेयर साहबको?
मेयर साहबको नाम बालेन शाह छ। हजुर, हजुर।
बालेन शाह छ। ठिक लाग्छ उहाँ?
एकदम उहाँको कामले धन्यवाद दिन्छु जहिले पनि म। हजुर, एकदम आत्माले बाबु।
खुसी हुनुहुन्छ है?
हजुर।
के भन्नुहुन्छ आज अनुगमन भइरहेको छ, टिमै छ तपाईँको आँखा अगाडि, पहिला यस्तो देख्नु भएको थियो?
छैन।
देख्नु भएको थियो?
छैन बाबु, अहिलेसम्म यो फर्स्ट टाइम मेरो जीवनमा हो। हजुर, एकदम राम्रो, धन्यवाद।
राम्रो लाग्यो?
सस्तो त यो मात्रै होइन, अरू नि पाइन्छ।
अनि
हामीले चाहिँ उहाँहरूलाई भनिरहेको हुन्छौँ कि
भनिरहेको हुन्छौँ होइन, तपाईँलाई त्यो एउटा क्राइटेरिया जुन बिएफटिक्युसी छैन, लेबलिङ छैन, त्यो नभएको त तेरो दुध म राख्दिनँ, म अरू नै बेच्छु भन्न सक्नुहुन्छ नि त तपाईँले, होइन र?
हजुर हो, हुन त
अनि तपाईँले सचेत गराउनु त कुरै भएन।
अबदेखि यस्तो हुँदैन। अब हामी कम्प्लेन गर्छौँ।
कहिलेदेखि यस्तो दुध बेचिराख्नु भएको छ सर?
हजुर, यो हामीले खोलेको 3 महिना भएन, त्यहाँदेखि नै यही दुध आइरहेको हुन त।
कहिलेदेखि यस्तो दुध बेचिराख्नु भएको छ? ए, तपाईँले क्यान्टिन चलाएको 3 महिना भयो। तपाईँ के यहाँको केही जिम्मेवार पदमा हुनुहुन्छ केही हो?
म यहीँको कुक हो, म्यानेजर त होइन, म्यानेजर त बाहिर छ अहिले।
म्यानेजरहरू त्यस्तो केही हो? हेड सेफहरू त्यस्तो केही हो तपाईँ?
हेड भन्नाले जस्तै
तपाईँले होइन कुनै पनि प्रडक्ट खरिद गर्दाखेरि सुरुमा थाहा हुनुपर्छ त्यो प्रडक्टको नाम के हो होइन, त्यसपछि त्यो कसले बनाएको, त्यसले खाद्य लाइसेन्स लिएको छ छैन, त्यो कुराहरू सुरुमा आफू चाहिँ सेक्योर हुनु पर्यो अनि मात्रै खरिद गर्ने क्या। तपाईँहरू नै ठगिराख्नु भएको के अरे यसले तपाईँहरूलाई उ गरिरहेको रहेछ त, यो कहिलेसम्म युज गर्ने कि तपाईँहरूले नै यसरी माग्नुभएको यो प्याकेज कहिले गरेको भनेर,
होइन, हामी त
ताकि यो चाहिँ अब होइन एक हप्तासम्म युज गर्दा पनि केही नहोस् भनेर।
एक हप्ता त युजै गर्दैन हामी।
अनि यो हुनु पऱ्यो नि त यो।
आज चाहिँ नि आज
कतिपटक फ्राई गर्नुहुन्छ दिनमा?
कतिपल्ट गर्नुभयो तेल हालेपछि?
त्यो त दिनमा त होइन नि, भर्खरै अब यतिखेर पकाउने
होइन, दिनमा चाहिँ कति गर्नुहुन्छ भनेर तपाईँले सोधेको।
दिनमा त त्यो अब कति हुनुहोस्, पकौडा त अब एकैताल फ्राई हो, समोसा चाहिँ अब
जहिले यो तेलमा कतिपटक फ्राई गर्नुहुन्छ?
अहिले चाहिँ हामीले त्यो 2-3 पटक जति भयो, एकताल समोसा एकताल पकौडा हाल्यो, त्यति हो।
त्यति हो।
हजुर,
ठिकै छ। के तपाईँले के कुन तेल युज गर्नुहुन्छ यसको लागि तार्नको लागि?
यो अमृत हो,
अमृतको के त सोयाबिन हो कि सनफ्लावर हो कि तोरी
सोयाबिन, सनफ्लावर,
यो सनफ्लावर हो,
हो कि?
तोरीको तेल, सनफ्लावर।
सनफ्लावर हो। हजुर,
अनि यो तारिसकेपछि के गर्नुहुन्छ यसलाई?
यो त अब
फेरि तार्नुहुन्छ कि तार्नुहुन्न?
त्यो त हुँदैन हाम्रो। अब यही तातैमा हामीले के गरी अब खानेकुरा भयो भने चाहिँ पकाइदिइहाल्ने, नत्र खासै त्यो हामी राख्दैनौँ।
यो तेललाई के फ्याँक्नुहुन्छ?
हजुर, फ्याँक्नु भन्दा नि हाम्रो त्यो ल्याउनु मान्छे आउँछ क्या त्योबाट,
फ्याँक्नुहुन्छ? कसले लान्छ यो तेल लान चाहिँ?
त्यो मधेसीहरूले लान्छ
11.5 छ, ठिक ठिक छ।
11.5 हरियो आयो, ठिकै छ।
त्यस्तो खासै त।
अनि त्यो ठिक छ सर। यो रेन्ज यो नेपाल सरकारले 25 भन्दा माथि हुनु हुँदैन भनेको छ, अहिले 11 भने 11.5 छ भने ठिकै छ।
हरियो भनेको हजुर,
यसमा फेरि एक दुईपटक तार्न पनि।
हामीले अब त्यो पनि अब त डाइरेक्ट हामीले यो गरेपछि अब के गरी खानेकुरा डाइरेक्ट आयो भने हामी खासै पकाएर त्यो गरिदिइहाल्छौँ क्या। त्यति धेरै
अब यसलाई के भने नि त्यो मधेसे भन्नुहुन्छ नि, मधेसीहरूलाई पनि दिनु भएन। त्यो चाहिँ के प्रयोजनमा प्रयोग हुन्छ भने तपाईँले सुनिश्चितता गरेर मात्रै दिनु पर्यो।
उनीहरूले फेरि तार्छ कि बा?
अब उनीहरूले चाहिँ त्यो उयोहरू हुन्छ नि पानीपुरीहरू,
त्यस्तो धेरै नै हामीले कालो भन्ने हामी राख्दैनौँ, किनकि हामी फालिदिन्छौँ। अब त्यो हामीले ऊबाटै फालिदिने हो।
एउटा जस्तै सुक्खा कुरा छ भने 4-5 पटकसम्म, कुनै पनि भिजेको कुरा छ पानीको मात्रा धेरै छ भने 3 पटकभन्दा एउटा तेलमा बढी फ्राई गर्नु हुँदैन।
हजुर, अनि जसो हामीले अब पकाउनु। हजुर
त्यही भएर कम कम तेल प्रयोग गर्ने अनि बरु फ्रिक्वेन्टली फ्याँकिराख्ने।
हजुर,
अनि एउटामा चाहिँ यसो यसमा लामो समयसम्म प्रयोग गर्नुभएकोमा फेरि अर्को तेल हाल्नु भएन के, यसलाई सफा गरेर मात्रै हाल्नु पऱ्यो है।
होइन त्यो त्यस्तो हुँदैन हाम्रो, त्यस्तो हुँदैन, त्यो हुँदैन हाम्रो।
सकिएपछि त्यहीँ थप्नुहुन्छ कि फेर्नुहुन्छ, के गर्नुहुन्छ?
हामीले सकेपछि यो पकाएर हामीले सिद्धिन्छ भने होइन, अनि हामी सकेपछि हामी कराई धोएर फेरि अर्को तेल हालेर हामी अर्को खानेकुराहरू पकाउँछौँ।
त्यही प्र्याक्टिस गर्नु पऱ्यो है।
त्यो कहाँ कहाँ त्यसलाई चाहिँ कहाँ पकाएको तेल चाहिँ कहाँ लिएर चाहिँ गरेर राख्नुहुन्छ?
हाम्रो त पकाएको तेल त यो त पकाएको कुरामा युज भइहाल्छ नि एकैछिन त्यो।
होइन, जस्तो मानिलिउँ यसमा समोसा बोइल गर्नु, यो हामीले बढीमा 3 पटक 4 पटकभन्दा बोइल गर्नु हुँदैन, रिहिट गर्नु हुँदैन भन्ने मान्यता हुन्छ होइन, त्यो भयो भने हुन्छ।
हजुर हजुर हजुर,
अब त्यसमा बच्छ त लास्टमा त यो त पुरै सकेर ड्राई त हुँदैन, त्यो चाहिँ कहाँ फाल्नुहुन्छ?
होइन त यो त अब यहाँ त चलिरहन्छ नि सबै कुराहरू, खानेकुरा हामीले पकाइरहेर म्याक्सिमम् यहाँ त तपाईँहरू आउनु भएर पो एकछिन खाली भयो जस्तो भएको त। हामी सबै काम छोडेर अहिले सबै खानेकुराहरू पेन्डिङमा राखेर तपाईँहरूसँग हामी उ गरिरहेछौँ।
यहाँ फ्राई गरेको तेल चाहिँ भनेपछि चाउमिन फ्राई गर्न
उग्रेको तेल त हाम्रो उग्रिँदैन क्या, तपाईँले भने त यो गरेपछि हामी डाइरेक्ट हामी पकाइदिन्छौँ क्या। जस्तो हामी चाउमिन पकाउँछौँ, अब हामीले खानाको तरकारी पकाउनु
भनेपछि यो फ्राई गर्ने अनि फेरि चाउमिनमा लगेर यही तेल युज।
केमा प्रयोग गर्नुहुन्छ?
होइन, अब त्यो भयो भने अहिले अब यो सिद्धियो, जति गऱ्यो हामीले जति पकाउनु पकाइसक्यो, हामीले जति पकाउनु हाम्रो फ्राई सबै सकिसक्यो।
कालो भएपछि कि अहिले गर्ने हो यो चाहिँ?
अब यो तेल केमा प्रयोग हुन्छ त?
यो खानेकुराहरू पकाउनेमा हामीले दिने हो।
होइन ठिकै छ, अहिलेसम्म राम्रै छ होइन, अहिलेसम्म त्यसो
अहिलेसम्म हामीले त खासै त्यति धेरै नराम्रो छैन कि, हामीले पनि खानेकुरा यही हो क्या।
11.5 आयो।
अब हामीले पनि यही हो खाने, हामीले कस्टमरलाई अरू दिएर हामीले चाहिँ बेग्लै खाने पनि हामीले होइन क्या।
होइन त्यो मात्रै कुरा होइन, तपाईँको के छ?
भने यो तेल चेक गर्ने हिसाबमा कति यसको मापदण्ड कति के हुनु
हजुर, नेपाल सरकारले टिपिएम भेल्यु भन्छ, 25 भन्दा बढी चाहिँ हुनु हुँदैन।
25 भन्दा बढी भनेपछि 25 भन्दा तल चाहिँ के त ग्रिन आउने हो?
होइन यसमा चाहिँ के तिनवटा कलर छ, जस्तै त्यो ट्राफिक लाइट जस्तो 19सम्म चाहिँ तपाईँको ग्रिन हो, अनि 19देखि 24सम्म चाहिँ येल्लो कलरको आउँछ यसमा चाहिँ होइन।
हजुर
त्यो येल्लो कलर भने चाहिँ अब जे गरिरहेको छ स्टप गर, त्यसपछि अब जे गर्छ स्टप गर, अब त्यसमा प्रयोग गर्नु।
वार्निङ।
रेड आयो भने त त्यो अब त्यो बिल्कुल खानै भएन, रेडमा पकाएको खानेकुराहरू भने त्यो चाहिँ बिल्कुलै प्रयोग गर्नु भएन।
25 क्रस भएपछि त्यो अयोग्य। हजुर,
उहाँ 19सम्म प्रयोग गर्न मिल्यो, 19देखि 24सम्मको लागि चाहिँ जे गरिरहेको छिस् अब स्टप गर भनेर भनेको, 25देखि प्रयोग गर्नु भएन।
यो कसरी छुट्याउन सकिन्छ सर? जस्तो कतिचोटि पकायो भने चाहिँ नि अब त्यो अवस्था
यस्तो हुन्छ, यो चाहिँ अब तेलको क्वालिटी चाहिँ त्यो विभिन्न कुरामा म्याटर गर्छ। यो पकाउने कुराहरू चाहिँ जस्तै सुक्खा कुराहरू, जस्तै बदाम तार्नु पऱ्यो के त्यस्तो सुक्खा कुराहरू तार्यो भने चाहिँ 5-6 पटकमा पनि त्यस्तो 25 कट्दैन होइन। तर जस्तै रोस्टहरू बनाउनु, पानीको मात्रा बढी भएको खानेकुराहरू चाहिँ 3देखि 4 पटकमा 25 कट्ने सम्भावना बढेर हुन्छ। 3 पटकसम्म ठिकै हुन्छ, त्यसपछि माथि गयो भने 25 कट्ने सम्भावना बढेर जान्छ।
यहाँको अहिले यो तेल चाहिँ ठिकै नर्मल।
अहिले ठिक छ, 11.5 छ भने यो जस हाम्रो गुण मापदण्डभित्रै छ सर, यसलाई प्रयोग गर्न सकिन्छ।
क्यान्टिन कस्तो छ भन्ने फुटेज देखाउन तपाईँले।
होइन, त्यो गरिन्छ, किन सधैँ गरिन्छ सर। फोहोरहरू डुङ्गो गरिन्छ, उहाँहरूले अझै उहाँहरूले पनि फोहोर लानुहुन्छ, नभए त उहाँहरू सोध्नु दुई टाइम तिन टाइम उहाँहरूले फोहोर उठाउन लानुहुन्छ।
ठिक छ, हामीले यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर एउटा मिडियाकर्मीको नाताले अबको 3 दिन पछाडि या त 5 दिन पछाडि तपाईँको क्यान्टिनमा आउँदाखेरि सुधार भएको तपाईँ देखाउन सक्नुहुन्छ?
मजा सक्छु सर, आउनुहोस् तपाईँहरू होइन, ग्यारेन्टी गर्छु, आउनुहोस्।
ग्यारेन्टी गर्नुहुन्छ होइन? तपाईँ यत्रो मिडिया साथीहरूसँग हुनुहुन्छ है,
हजुर
अनुगमन त 3 महिना पहिले पनि भएको रहेछ नि, त्यति बेला पनि तपाईँले सुधार्छु
बोलिराख्नु भएको छ।
त्यति बेला म थिएन होइन, त्यति बेला भाइ थियो है।
होइन? ए तपाईँ कति भयो यहाँ बस्नु लाग्यो?
म यहाँ बसेको 2 महिना भयो, कहाँ 3 महिना 2 महिना भयो।
तपाईँ सञ्चालक हो कि के हो?
सञ्चालक हो, सञ्चालक हो भक्तबहादुर घले।
सञ्चालक हो। तपाईँको शुभ नाम? त्यो त यहाँ धेरै अब यो कमी कमजोरीहरू देखियो। तपाईँले सुरु गरेको कति भयो सर?
2 महिना भयो होला, 2 महिना मात्रै हो।
2 महिना मात्रै हो। 2 महिनामा पनि त कतिपय यस्ता कुराहरू त सुधार गर्न सकिन्छ होला नि।
सकिन्छ, किन नसकिन्छ सर, सकिहाल्छ नि होइन, म सधैँ हो हुन्छ हुन्छ, सुधार्छु।
2 महिना भनेको थुप्रै समय हो है।
अब के त्यस्तो पनि त्यो भयो भने हामी सुधार्छौँ।
अस्पतालमा बिरामी भर्ना भएका बिरामीहरूको लागि निःशुल्क खानाको व्यवस्था अन्तर्गत हामीले बिरामीहरूलाई निःशुल्क खानाको व्यवस्था गरेका छौँ। इआरमा भर्ना भएका बाहेक अरू सबै बिरामीहरूले चाहिँ निःशुल्क खाना पाउनुहुन्छ हस्पिटलबाट। यो आर्थिक वर्षदेखि एक वर्ष हुन्छ, यो चैत्रमा हामीले एक वर्ष भयो आर्थिक सरसफाइ अवस्था त हामीले त राम्रै देखिराखेका छौँ, हामीले राम्रो गरे जस्तो लाग्छ हामीलाई चाहिँ।
यहाँ के छ सरसफाइको अवस्था?
यहाँ ठिक छ, सायद सरकारी मध्येको आफूलाई मलाई वीर यता दायाँबायाँहरू पनि हेर्दा कम्पेरिटिभमा हाम्रो आफूलाई चाहिँ यो राम्रै लाग्छ।
त्यो त यहाँभित्र छिर्दा पनि चप्पल सप्पल पनि छुट्टै लगाएर छिर्ने
छ, एप्रोन ड्रेस सबै छुट्टै हुन्छ हाम्रो यहाँभित्र लाउँदा।
सर, यो अलिक संवेदनशील ठाउँ पनि रहेछ होइन, प्रत्यक्ष बिरामीहरूले अब यहाँनिर खाने गर्नुहुन्छ भन्ने कुरो आयो, यहाँ कस्तो के पाउनुभयो सर?
यहाँ चाहिँ एकदमै सुरक्षित छ। अब उहाँहरूले सबै यो खाद्य स्वच्छताको नियमहरू सबै पालना गर्नुभएको छ, एकदमै राम्रो छ। अब जुन हामीले काठमाडौँ महानगरपालिकाभित्र अनुगमन गरिराख्दाखेरि चाहिँ अब यतिको अस्पतालमा यसो बिरलै भेटिन्छ यस्तो।
यो चाहिँ प्रत्यक्ष बिरामीहरूले नै खाने भनेकाले यस्तो भएको कि अब यहाँनिर सबैतिर कस्तो के पाइएको छ सर?
अब यो चाहिँ प्रत्यक्ष बिरामीले नै खाने भएर नै होला यस्तो,
नत्र अन्त यतिको केयर भएको अन्त खासै पाइएको छैन होला।
पाइँदैन। अझ सरकारी हस्पिटलमा त यो गाह्रै छ। अब बिस्तारै हुन्छ। अब हामी काठमाडौँ महानगरपालिकाबाट पनि अब यसरी उजुरी आउँदाखेरि चाहिँ हामी उजुरी सम्बोधन गर्नलाई चाहिँ विभिन्न अस्पतालहरूदेखि लिएर खाद्य व्यवसायमा चाहिँ अब अनुगमन गरिरहनै छौँ। अब यसले पोजिटिभ रिजल्ट पनि दिइरहेछ। अब त्यही नै हो,
यहाँ अब यहाँ यो ट्रमामा अन्त अरू कतै बाँकी छ कि सर? यति हो कि?
यति नै हो, दुईटा हो।
अनि यो सके पछाडि फेरि अन्त अहिले
अब वीर हस्पिटल। हजुर।
यो सफा राम्रो किचनको लागि के के कुरामा ध्यान दिनुपर्छ सर?
अरू केही भन्नु?
यो क्यान्टिन चलाउनु त अलि अव्यवस्थित देखियो जहाँ पाइँदैन।
अब उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम लापरवाही हुन्छ क्या तपाईँको। अब यहाँ हेर्नु न, अब तपाईँको किचनहरू सफा गर्नु पऱ्यो नि त एटलिस्ट, त्यसमा अब त्यो कुराहरू भयो। त्यस पछाडि भनेको अब काम गर्ने स्टाफहरूले पनि खाद्य स्वच्छताका मानकहरू जस्तै हेयर मास्कहरू। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो चप्पल पनि मैले यहाँको प्रयोग गरिरहेको छु क्या, मेरो चप्पल आफ्नो त्यहाँ राखेर अब उहाँहरूले यति चाहिँ गर्नुभएको छ। यो चाहिँ एकदमै उदाहरणीय काम हो।
थाहा हुन्छ होइन।
भनेपछि पहिला पहिला यस्तो थिएन यो टेक्नोलोजी, के हो?
यो धेरै वर्ष भएको छैन यो भित्रिएको, त्यसैले काठमाडौँ महानगरपालिकाले पनि यस्तो सञ्चालन गर्ने सोच बनाइरहेछ र अहिले हामी सिक्ने क्रममा छौँ। हाम्रो प्राविधिकलाई पनि
म्याम, एउटा अन्तिम प्रश्न तपाईँलाई, तपाईँले 2-3 चरणमा तालिमहरू पनि दिनुभयो धेरै मान्छेहरूलाई बोलाएर, यो होटल रेस्टुरेन्ट व्यवसायीहरूलाई बोलाएर, त्यस पछाडि फेरि तपाईँहरूले चरणबद्ध रूपमा यसरी अनुगमन पनि गरिराख्नु भएको छ, तर रिजल्ट त देखिरहेको छैन। रिजल्टबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
रिजल्ट चाहिँ कस्तो हुँदो रहेछ भने यो खाद्य पदार्थ व्यवस्थापन गर्नेमा चाहिँ तुरुन्त अर्को जस्तो रिजल्ट आउँदैन, त्यो केही समय, किनभने मान्छेको बिहेभियर चेन्ज गर्ने भने हात धुने, यहाँ हात धुने लेखेको छ नि, हात धोएर कोही जानु होला र भित्र, बिहेभियर चेन्जमा चाहिँ समय लाग्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ वीर हस्पिटलको ट्रमा सेन्टरको प्रशासनले पनि अलिकति बढी हेरिदिनु भयो र निगरानी गरिदिनु भयो भने चाहिँ त्यसमा अझ हामीले सुधार गर्ने छ। सुधार हुन्छ, किनभने हामीले ट्रमा सेन्टरभित्र सरकारी चलाएको क्यान्टिन चाहिँ राम्रो भेट्यो, फेरि हुने रहेछ नि गऱ्यो भने त्यसलाई नै स्ट्यान्डर्ड मानेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
मेयर साहबको सल्लाहकार हुनुहुन्छ तपाईँ, मेयर साहबको कार्यकाल लगभग 3 वर्ष सकिसक्यो, अब 2 वर्ष बाँकी छ। त्यही कार्यकालमा र त्यही सल्लाहकारको रूपमा त्यो भूमिका जसरी महानगरमा हुनुहुन्छ तपाईँ, त्यो कार्यकालभरि यो सुधार आउला भन्ने लाग्छ म्याम तपाईँले?
हुन्छ, सुधार भनेको मैले अघि भने जस्तो एकै दिनमा सुधार हुने होइन, होइन एकै दिनमा फेरि अब यहाँको वातावरण, यहाँको सबै कुरा छ नि, खाद्यान्न पाउने ठाउँ दिनदिनै बन्द, हडतालको कुराहरू सुधार हुन्छ। म त एकदम यसमा आशावादी छु।
आशावादी हुनुहुन्छ? हस्।
होइन,
म जीवन प्रभा लामा, काठमाडौँ महानगरपालिकाको विज्ञ सल्लाहकार।
एउटा म अलि ढिलो आइपुगेँ। समग्रमा यो ट्रमामा र यो वीर हस्पिटलमा यहाँनिर तपाईँहरूले राम्रो र नराम्रो के के पाउनुभयो त्यो बुँदागत रूपमा थोरै स्पष्ट पारिदिनु।
हस्, यो चाहिँ जसलाई सार्वजनिक रूपमा खोलिएको क्यान्टिनहरू चाहिँ राम्रो छैन दुइटैमा, यहाँ मात्रै होइन, हामीले अस्ति हेरेको प्रसूति गृह लगायत सबै सरकारी अस्पतालहरूको जहाँ चाहिँ सार्वजनिक मान्छे आएर खाने ठाउँ छ नि, बिरामी कुरुवा खाने ठाउँ चाहिँ अहिलेसम्म सन्तोषजनक रूपमा भेटिएको छैन।
यो सुधार गर्नुपर्ने के के छन् औँल्याइदिनु न थोरै।
सुधार गर्ने पक्ष धेरै छ। भुइँ फुटेको छ, त्यसलाई सफा गर्नुपर्छ, भुइँ सफा गरिएको छैन लगातारसँग, खाना पकाएको भाँडाहरू सफा देखिँदैन, ठुल्ठुलो क्वान्टिटीमा पकाइन्छ तर सफा त गर्नु पऱ्यो नि, केही इन्टरभलमा सफा गर्नुहोस् भनेको छ। अब एक्जस्ट फ्यानहरू हेऱ्यौँ हामीले, भुइँको मुनि मुनि हेऱ्यौँ, त्यो हिसाबले चाहिँ छैन। अब हालाकि अहिले मानिसहरूले चाहिँ एप्रोन लाउने, टोपी लाउने, मास्क लाउने चाहिँ राम्रो पक्ष देख्यौँ, तर भन्दैमा अरू कुरा चाहिँ धेरै सुधार्नु पर्नेछ। सुधार्ने कुराहरू हामीले औँलाइसकेका छौँ, केही समय दिन्छौँ। अब समय पनि हामीले पर्खेर सुधार हुँदैन भने हामी फेरि एक्सनमा जानुपर्ने हुन्छ।
भनेपछि जुन यहाँ क्यान्टिनमा पाक छ खानेकुराहरू, यो खान लायक छैन म्याम, होइन?
त्यही त
त्यही भन्दा मिल्यो।
अब पाकेपछि चाहिँ केही समयलाई त खानुहुन्छ, तर तपाईँलाई अवस्थै राम्रो छैन भने त त्यसले फेरि कन्टामिनेसन हुने चान्स हुन्छ नि। पकाएको कुरा त्यो 75 डिग्री सेन्टिग्रेड, 72 सेन्टिग्रेड माथि तताएपछि त्यो स्वच्छ हुन्छ, तर फोहोर डङ्गुरमा बसेर खायो भने त त्यो खानेकुरा फेरि स्वच्छ हुँदैन नि।
अनुगमन पहिला पनि गरियो, त्यति बेला पनि अब यस्तै हालत देखियो, फेरि अहिले फेरि आइयो अनुगमनमा, फेरि पनि हालत यतै छ भनेपछि सुधारमा ल्याउनलाई चाहिँ अब कस्तो कदम चाल्नु पर्ला?
सुधारमा ल्याउनलाई चाहिँ हामीले एक हप्तालाई उहाँहरूलाई सुधार गर्ने अवसर मौका दिन्छौँ र त्यसपछि हामीले एउटा ट्रेनिङ प्रोग्राम पनि सोचिरहेका छौँ। किनभने अस्ति हामीले दिएको चाहिँ व्यवसायीहरूलाई होटल रेस्टुरेन्ट हस्पिटलकै चमेना गृह सञ्चालन गर्नेलाई त दिएको पनि छैनौँ, त्यो पनि हामीले सोच बनाइरहेका छौँ। अब यसरी हुँदैन भने चाहिँ हामी हस्पिटल प्रशासनसँग बसेर अर्को के गर्ने भन्ने पनि हामी सोच्नुपर्ने हुन्छ।